गाडी चाहिँ के भन्छ, बिजुली गाडी चाहिँ आगो लाग्यो भने कताबाट निभाउने हो थाहा छैन। आज त्यो ब्याट्रीको आयु कति हो त्यो पनि थाहा छैन। सरकारले हामीलाई सिकाएको छ। अहिलेसम्म ती ल्याउने कम्पनीहरू आयातित कम्पनी हुन्। मलाई केही फिकर छैन। हेर्नुहोस्, सरोज सिटौला ज्यान फालेर बोल्दैछ, मलाई थुनोस्, पक्रियोस्, जेल हालोस्, फिकर छैन। सत्य कुरा बोलेर हिँड्ने हो, सत्य कुराको अकलात गर्ने हो। हामी बिचमा अपराधिक क्रियाकलापका बिचौलाहरूको चाहिँ भित्रभित्र गेम भइरहेको छ। त्यसकारणले पहिलाका हेर्नुहोस्, पक्का पनि डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनलाई पनि हामीले बचाउनु छ र अहिले आएको चाहिँ नयाँ नयाँ विद्युतीय सवारी साधनलाई पनि हामीले लानु छ। विद्युतीय सवारी साधनको विरोधी होइन के हजुर, होइन हामी, त्यो त बुझिदिनुहोस्। तपाईँहरूलाई कति छिटो चाहिँ कमाउनु पर्ने हो, मान्छेलाई किन भ्रम पार्नुहुन्छ, नपार्नुहोस्। तपाईँ प्रत्येक विद्युतीय सवारी साधन चलाउनेको अब वर्कसप हाम्रो यहाँ छ, प्रविधिहरू यो हो, हाम्रा प्राविधिक यतिजना छन्, हाम्रा मोटर पार्ट्स वर्कसप देशभरि यसरी छन् भनेर अनि पारिदिनु पर्यो। होइन भने बाटामा ठेलेको छ, पछाडिबाट घन्च्याडेको छ। मैले सत्य कुरा बोलेँ, सत्य कुरा बोल्दाखेरि ककललाई कहाँ पर्छ, सरोज सिटौलालाई के पर्यो फिकर छैन। मैले यति कुरा राखेँ यो विषयमा। अब ट्राफिक लाइट लगायतको पूर्वाधार बिना ट्राफिकले जो काम गर्दैछ बडो गाह्रो भइरहेको छ। यसको लागि म फेरि सरकारकै निकायमा ट्राफिकको बत्ती चाहिँ ट्राफिकले बनाइदिने होइन, पूर्वाधार र त्यो निकायले गरिदिने हो। स्थानीय सरकारले एग्रेसिभ रूपबाट ट्याक्सी कहाँ रोक्ने, माइको कहाँ रोक्ने, सबै लगेर आरएनसीमा थुपार्ने अनि लाखौँ जनता एक ठाउँ थुपारिदिने, गाडी चढ्ने ठाउँ ठाउँको स्टोपेज बनाइदिनु पर्यो, ठाउँ ठाउँमा स्टोपेज बनाइदिनु पर्यो। केही नभइदिने गाडी खेदिने अनि ऊ अगाडि आउँछ, मोटरसाइकलमा मान्छेलाई हतार भइरहेको छ, लाखौँ मान्छे रत्न पार्कमा उभिएका हुन्छन्। त्यही भिडियो देखाइदिएको छ, कति सालको भिडियो देखाइन्छ। ऊ हेर्नु, यातायात व्यवसायले चाहिँ सिन्डिकेट गरे, गाडी दिएनन्, अनि गाडी यताबाट पनि हिँड्न सक्दैन, उताबाट पनि हिँड्न सक्दैन। यो अत्याचार छ। अहिले पछिल्लो अवस्थामा फेरि परिविद्युतीयको नाममा ट्याक्सी, यति ट्याक्सी भित्रिँदैछन्, आएको आइछन्, न्युज आएको आइछन्। यसको अलिकति वैज्ञानिक ढङ्गबाट गाडी राख्नुहोस् के सरकार, राजस्व बरु हामीलाई बढाउनुहोस्, पुरानो गाडीलाई बढाउनुहोस्, तर यसको राम्रो पूर्वाधार नबनाइकन बलेको राम्रो दियोमा, बलेको बत्तीमा सट्ट आएर उज्यालो रहेछ भनेर पुतली पछि जस्तै दिन आउँदैछ। यो दिनलाई चाहिँ सबैले सामना गरेर म अनुरोध गर्न चाहन्छु। यति राखेँ। अब ट्राफिक भाषाका प्रमुख पक्का पनि अनुभवी हुनुहुन्छ, सबैजना लाग्नुहुन्छ यसलाई सफल बनाउन। अहिले पछिल्लो अवस्थामा अर्को यातायात व्यवसायमाथि कतिवटा चाहिँ रसिद काट्नुपर्ने के, कतिवटा रसिद काट्नुपर्ने, कतिवटा कारबाही भोग्नुपर्ने, कति दिन कारबाही भोग्नुपर्ने। आज हेर्नुहोस्, कला संस्कृतिका हामी सबै पारखी हौँ। कला संस्कृति अहिले पछिल्लो अवस्थामा रोयल्टीको नाममा म सम्मानित त्यो सर्जकहरूलाई म सल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तर तपाईँहरूले जुन ढङ्गबाट माथिबाट तोक आदेशबाट चाहिँ अनिवार्य रूपमा सवारी साधनमा के भन्छ भने रोयल्टीको पैसा तिरेर मात्रै पर्मिट दिनु पर्यो, रोयल्टीको स्टिकर टाँसेर मात्रै हाम्रो गाडी चलाउनु पर्यो भन्ने कुरा गर्नुभएको छ। कदापि पनि यो हुन सक्दैन। तपाईँको स्टिकर टाँसेर हामीले गाडी चलाउनु पर्ने, हामीसँग तपाईँले छलफल गर्ने कि नगर्ने, हामीसँग तपाईँले रोयल्टी लगाइरहँदा म सम्मानित रोयल्टी सङ्घलाई म अनुरोध गर्न चाहन्छु। धेरै पटक कुरा भएको, धेरै कुरा चलेको, अनि माथिबाट तपाईँले माथिबाट मन्त्रीले तोक लाएर अनि त्यो तोक देखाएर मान्छेलाई तर्साएर अहिले ट्राफिक तपाईँहरूले पनि म अनुरोध गर्न चाहन्छु, कसैको जबरजस्ती देश चल्नेवाला छैन। यदि तोक आदेशले चल्ने हो भने किन मुलुकमा लोकतन्त्र चाहियो, किन गणतन्त्र चाहियो? राजाकै शासन ठिक थियो त, किन चाहियो यहाँ? त्यही सबैसँग सहकार्य गरेर छलफल गरेर कुरा अगाडि बढ्ने भनेकै कारणले नै यो मुलुकमा लोकतन्त्र आएको। त्यस कारणले गर्दा यो अहिले चाहिँ रोयल्टीको विषयमा समस्या आएको छ। नागढुङ्गामा पनि ट्राफिक प्रहरीले चाहिँ के भन्छ भने तपाईँले चाहिँ खोइ देखाउनुहोस् त स्टिकर भनेको छ अरे, छैन भने चिट काटेको भन्ने कुरा अहिले मलाई आइरहेको छ। र काठमाडौँ उपत्यकामा पनि विभिन्न ठाउँमा प्रत्येक चोक चोकमा, साँगा चोकतिर, यता नुवाकोट जानेतिर नाका नाकामा प्रहरी र ट्राफिक बसेर रोयल्टीको चाहिँ र यदि स्टिकर लगाएको छैन भने त्यो के भन्छ भने चिट काट्ने काम भएको छ। कृपया ट्राफिक प्रहरी, सम्मानित प्रहरी र नेपाल प्रहरीलाई छलफल गरोस् रोयल्टी सङ्घले। अनि फेरि त्यहाँ धम्की पनि आएको छ, महासङ्घले चाहिँ विज्ञप्ति फाल्दा तपाईँको के हो, तपाईँलाई खबरदारी हामी तपाईँको पत्ता साफ गर्छौँ भने, ए बाबा तपाईँले गरेको कुरा हामीले छलफलै नगरी तपाईँको उ गर्ने, भोलि एउटाले स्टिकर टाँसिदिएला, अर्कोले भोलि स्टिकर टाँसिदिएला, छुट दिँदा त विद्यार्थीको छुट अरे, होइन अपाङ्गताको छुट दिनुपर्ने छलफल चलिरहेको छ, होइन के भन्छ भने के भन्छ महिलाहरूको आरक्षणको व्यवस्थापन गर्नुपर्ने, अनि ज्येष्ठ नागरिकको गर्नुपर्ने, अहिले स्वास्थ्य गर्नुपर्ने जम्मा छुट दिँदा दिँदा र आरक्षण गर्दा 11वटा छुट दिनु पर्दो रहेछ। बरु पत्रकारलाई हामीले केही पनि दिएको छैन। जबसम्म जति तपाईँहरूले हाम्रो आवाज लानुहुन्छ बरु तपाईँहरूलाई केही पनि दिएको छैन। अरू सबैलाई छुट दिँदा दिँदै गाडी नै छुट भइसक्यो कि हाम्रो। तपाईँ ट्राफिकहरूले कमसेकम त्योबाट हामीलाई करको छुट दिन्थ्यो पहिला, 5 वर्ष पहिला। सब्सिडी सरकारले दिने हो के, यो हामीले दिने होइन नि, क्षेत्रका सवारीले साझाले दिने हो। साझाको कुरा अघि ट्राफिक इन्सपेक्टर साहबबाट सुन्नु भएन। सरकारले को लगानी पूर्ण 99% सरकारको लगानीबाट चलेको साझा, त्यो पनि प्राइम बाटोमा लगनखेलबाट के भन्छ बुढानीलकण्ठ अरे, गोदावरीबाट थानकोट, चोक चोकबाट ट्राफिकले पनि टाइम मिल्यो भने झन्डै तल माथिका ठुला मान्छे सलोट हान्नुपर्ने कि जस्तो कुराहरू सोचेको हुन्छ। त्यस कारणले त्यो सबै लसमा गएको छ, साझा सबै लसमा गएको छ। हामीले ग्रामीण ग्रामीण क्षेत्रमा गाडी चलाएका छौँ। त्यस कारणले यस्ता विषयलाई, कागजपत्रको विषयलाई पहिलाको एसएस साहब जीवन साहब आउँदा कागजपत्र रिनो फेल भयो भने त भोलि जरिमाना तिर्छ नि, ब्लुबुकको जरिमाना तिर्छ, पर्मिटको जरिमाना तिर्छ, पहिला नसमाइदिनुहोस्, यो कुरा मैले अनुरोध गरेँ। र अत्याधिक मात्रामा महापसेमा चाहिँ केही कम भएको छ, महापसे पनि भित्रभित्र बढेको छ, यो कुरालाई अनुरोध गर्न चाहन्छु। र अधिकतम रूपमा ट्राफिकको जो जति पनि काठमाडौँ उपत्यकामा दुर्घटना छन्, दुई चक्केबाट मोटरसाइकलबाट दुर्घटना भएका छन्, तपाईँहरूले हेर्नु भएको छैन। अब लाइसेन्स प्रणाली बिचरा गरून् पनि के हो, लाइसेन्स नलिकन करिबन 40% काठमाडौँ उपत्यकामा मोटरसाइकल स्कुटरहरू लाइसेन्सै बिना 40%ले चाहिँ मोटरसाइकल चलाइरहेका छन्। तिनै गएर गाडीमा ट्वाक्क छुन्छन् अनि त्यहाँबाट गाडीमा छोएपछि ऊ मोटरसाइकललाई चाहिँ हानेछ। अब यसको क्षतिपूर्ति त व्यवसायले तिर्नु पर्यो भनेर अब आगजानी र तोडफोड भइरहेछ। यस्तो गतिविधिबाट कसरी हुन्छ? लाइसेन्स दिने ठाउँले अधिकार तपाईँहरूले उठाउनु भएको छ। लाइसेन्स दिने यातायात व्यवस्था विभाग अन्तर्गत कमसेकम एउटा लिखित र मौखिक अनि ट्रायल पास गरेपछि पर्सीपल्ट हामीले पाउनु पर्ने होइन। अनि 2 वर्षसम्म एउटा बिचरा यस्तो चिट बोकेर हिँडेको छ, हाम्रो चालकको पनि चिट छ, त्यो मोटरसाइकलको चिट छ, अनि भागेर हिँड्नु परेको छ, लाइसेन्स समयमा पाइँदैन। यी सबै कुराको सबै चाहिँ भद्रगोल अवस्था छ। मुलुकको राजनीति हेरो असाध्यै गाह्रो छ। मुलुकको राजनीतिमा ठुलो व्यथिति आएको छ, अराजकता आएका छन्। अब विभिन्न अभियन्ता भन्छन्, आएर तल के भन्छ ट्राफिकलाई पनि थर्काएको छ, चालकलाई पनि थर्काएको छ, व्यवसायलाई पनि थर्काएको छ, पत्रकारलाई पनि थर्काएको छ, उसलाई पनि थर्काएको छ। कसले भनेको मान्नु हो, कसले भनेको मान्नु हो? अलिकति ट्राफिक गरेर यसो नगर्नुहोस् न भन्यो, ए तेरो जागिर गयो भनेपछि ट्राफिक ऊ पनि तर्सिन्छ। हाम्रोलाई छोयो भने के हो, जागिरै उडाइदिए। यस्ता किसिमका विकृतिका बिचबाट हामी जानु परेको छ। मुलुकको संस्कार असाध्यै बिग्रेको छ। म आजको यो कार्यक्रम मार्फत सम्मानित मुलुकका राजनीतिक पार्टीहरू र सरकारलाई तपाईँहरूले डेलिभरी राम्रो सर्भिस नदिएको कारण आज ट्राफिक सबै हामीले डेलिभरी राम्रो नदिएको कारणले विभिन्न किसिमका व्यथिति आएका छन्। यो व्यथितिले भोलि ठुलो भयानक परिस्थिति देशमा आउँदैछ होइन। अब यहाँ भनौँ भने धेरै ठुलो धेरै ठुलो कुरा बुझाएको छु नि मैले। अब हेर्नुहोस्, कहिलेकाहीँ बङ्गलादेशको कुरा गर्छन्, कहिलेकाहीँ कहाँको कुरा गर्छन्, जनता एग्रेसिभ भइरहेका छन्। किन भइरहेका छन्? यो डेलिभरी नदिएर डेलिभरी दिउँ। ट्राफिक प्रहरीलाई म अन्त्यमा भन्न चाहन्छु, अन्त्यमा जाँदा जाँदै मैले किनभने धेरै कुरा समेटेर अलिकति कुरा मैले यो प्रयास गरेको। रिङ रोड वरिपरि बाटोमा म ट्राफिकका यहाँ सबै ठाउँका कलङ्की, बसपार्क, कोटेश्वर गौशाला सबै ठाउँको आउनुभएको छ। तपाईँहरूले बाटो बाटोमा किन गाडी राख्न दिनुभएको छ? यो चाहिँ मेरो अत्यन्त कडा अब्जेक्सन, म अनुरोध गर्न चाहन्छु, यो हुँदैन। बाटोमा गाडी राखेर यात्रु चलाउन। अर्को प्राइभेट गाडी कोटेश्वर ध्यान आकर्षण गरेँ, कोटेश्वरमा, कलङ्कीमा, नयाँ बसपार्क लगायतका स्थानहरूमा बाहिरबाट रातो प्लेटको सवारी साधनले यात्रुलाई how much भनेर पठाएको छ। कहाँ छ त हजुर भन्नुहुन्छ, हामीले देखिरहेको छ, देखाइरहेको छौँ, त्यहाँ अलिकति बिग्रिएको छ है, हाकिमहरूबाट बिग्रिएको छ, तलतिरबाट बिग्रिएको छ। यसको सेटिङ काहीँ छ भने तपाईँहरू अलिकति होसियार पनि होइदिनुहोस्, तपाईँहरूले पनि सुधार दिनुहोस्। रातो प्लेटको सवारी साधनले मान्छे बोक्न पाउँदैन, प्रयोजन विपरीतको सवारी साधनले काम गर्न पाउँदैन। होइन भने मैले त भनेको छु नि त, मै इन्सपेक्टर भएर हिँडे भइहाल्यो, लुगा लाएर त्यो सिलाइदिइहाल्छ। यो गर्नु भएन कि आफ्नो आफ्नो काम दिएको छ, आफ्नो आफ्नो काम गरौँ। त्यसकारण सबै मिलेर यो देशको काठमाडौँ उपत्यका लगायत मुलुककै एउटा चाहिँ यातायात क्षेत्रलाई सुधार गरौँ। काठमाडौँमा राम्रो भयो भने राष्ट्रिय रूपमा सन्देश जान्छ। र अहिले हामीले अर्को कुरा के भन्छ भने अत्यन्त ठुलो मालवाहकको अहिले कति अप्ठ्यारो आयो, हामी यही मधु टेरिनो र हामीले उठाएको होइन, ठुलो के भन्छ भारतीय सवारी साधनलाई